नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, बिस्तार बिस्तारै प्रधानमन्त्री बाबुराम सरका कपडाहरू खुल्दै जान थालेका छन्। रफ्तार यही रह्यो भने बाबुराम सर राष्ट्रले आश गरेका र राष्ट्रलाई घात गरेका प्रधानमन्त्रीका रूपमा दर्ज हुने खतरा छ, जो नहोस् भन्थ्यौं र भन्छौं हामी। अलि पढे लेखेका मान्छे प्रधानमन्त्री हुँदा जसरी देशैभर ताली बजेको थियो, त्यसै गरी अलि पढे गुनेकै मान्छेबाट देशलाई र विधिलाई चोट पुग्न गयो भने त्यसको नकारात्मक असर अझ बढी हुन जान्छ। तर यस्तै पनि गर्दै गएका छन् बाबुराम सर। जस्तो उनी नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले नेपाललाई राष्ट्रिय पोसाक विहीन बनायो र उनी नेतृत्वको त्यही मन्त्री परिषदको पछिल्लो बैठकले मंगलबार निर्णय गरिदियो कि हत्या अभियोगमा सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैदको फैसला गरेका ओखलढुङ्गाका सभासद बालकृष्ण ढुङ्गेललाई सर्वोच्चले तोकेको सजाय मिनाहा गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने। यो कार्यान्वयन भइहाल्ने निर्णय होइन। यसमा राष्ट्रपतिको न्यायिक स्वविवेक पनि बाँकी छ। तर सभासद बालकृष्ण ढुङ्गेललाई 2055 साल असार 20 गते ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्यामा जुन फैसला सुनाइएको थियो, त्यसप्रति सरकारको मनासाय पुष्टि भएको छ। यसको अर्थ युद्धकालका सम्पूर्ण अपराधबाट माओवादीले छुट पाउनेछ। घटना कस्तोसम्म भएको थियो भने माओवादी विरुद्ध राज्यलाई सुराकी गरेको आरोपमा उज्जन कुमार श्रेष्ठलाई ओखलढुङ्गाको खहरे खोलामा लगेर गोली हानी हत्या भयो र ढुङ्गेल विरुद्ध उनका दाजु गणेश कुमारले किटानी जाहेरी दिए। किटानी जाहेरी दिएपछि भागेर काठमाडौँमा बस्दै आएका गणेश कुमार फेरि 59 सालमा गाउँ फर्किए। उनी गाउँ फर्किए लगत्तै 59 साल मङ्सिर 7 गते गणेश कुमारको पनि हत्या भयो र यसमा पनि ढुङ्गेल नै दोषी रहेको भन्दै किटानी जाहेरी पर्यो। माओवादीले परिवारका दुईजनाको हत्या गरिदिएपछि गणेशकी छोरीले पनि झुन्डिएर आत्महत्या गरिन्। आज बाबुराम सर नेतृत्वको सरकारले निर्णय गरेर राष्ट्रपतिलाई सिफारिस गरेको छ कि ती ढुङ्गेललाई सजाय मिनाहा गर्नु पर्यो। त्यसपछि बन्यो आजको पावर न्युज र यसको सुरुमा को हुन् बालकृष्ण ढुङ्गेल र उनले के के गरेका छन् यो प्रसंग।
नाम बालकृष्ण ढुङ्गेल, उमेर 42 वर्ष, ठेगाना पोकली गाविस, वडा नम्बर 2, लेती, ओखलढुङ्गा, पेसा राजनीति, पद सभासद। यही परिचय हो बालकृष्ण ढुङ्गेलको। अहिले उनी एकीकृत माओवादीका तर्फबाट संविधान सभा सदस्य छन्। ओखलढुङ्गा जिल्लाको क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित भएका उनलाई सर्वोच्च अदालतले हत्या अभियोगमा दोषी ठहर गर्दै सर्वोच्च सहित जन्मकैदको फैसला सुनाएपछि लामो समयदेखि करिब करिब अर्ध भूमिगत रूपमा राजनीतिक जीवन अगाडि बढाएका ढुङ्गेल 2026 साल वैशाख 10 गते ओखलढुङ्गाको लेतीमा जन्मिएका हुन्। प्रेम प्रसाद ढुङ्गेलका छोरा बालकृष्णका श्रीमती र दुई छोरा छन्। 25 वर्षदेखि राजनीतिमा लागेका उनी 2052 साल फाल्गुन 1 गतेबाट माओवादीको भूमिगत राजनीतिमा सक्रिय भए। यसभन्दा पहिले उनी तत्कालीन शाही नेपाली सेनामा जागिरे थिए। 9 वर्ष बन्दी जीवन बिताएका बालकृष्ण ढुङ्गेल विगत 1 वर्ष भन्दा बढी समयदेखि नेपाली राजनीतिमा एक चर्चित पात्र हुन्। कारण उनलाई गम्भीर हत्या अभियोगमा सर्वोच्च अदालतले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। 2055 साल असार 20 गते ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठलाई माओवादी विरुद्ध राज्यलाई सुराकी गरेको आरोपमा ओखलढुङ्गाकै खहरे खोलामा लगेर उनको गोली हानी हत्या गरिदिए। माओवादी युद्ध उत्कर्षतिर अगाडि बढिरहेका बेला यो हत्याले परिवारलाई निकै विक्षिप्त बनायो र बालकृष्ण ढुङ्गेल विरुद्ध उनका दाजु गणेश कुमारले किटानी जाहेरी दिए। किटानी जाहेरी दिएपछि भागेर काठमाडौँमा बस्दै आएका गणेश कुमार फेरि 2059 सालमा गाउँ नै फर्किए। उनी गाउँ फर्किए लगत्तै 2059 साल मंसिर 7 गते गणेश कुमारको पनि हत्या भयो।
र यसमा पनि उनी नै दोषी रहेको भन्दै किटानी जाहेरी पर्यो। माओवादीले परिवारको दुईजनाको हत्या गरिदिएपछि गणेशकी छोरीले पनि झुन्डिएर आत्महत्या गरिन्। यो मुद्दाको अनुसन्धान सकेपछि अदालत पुग्यो र ओखलढुङ्गा अदालतका तत्कालीन न्यायाधीश माधव प्रसाद पोखरेलको इजलासले हत्यामा दिएको किटानी जाहेरी, बकपत्र र सम्पूर्ण कागजात हेरिसकेपछि बालकृष्ण ढुङ्गेललाई सर्वस्व सहित जन्मकैद गर्ने फैसला सुनाए। यो फैसलाबाट सन्तुष्ट भएका ढुङ्गेल पुनरावेदन अदालत राजविराज गए र पुनरावेदन अदालतले 2063 साल असार 11 गते उनलाई सफाई दियो। त्यसपछि संविधान सभा निर्वाचन भयो र उनी ओखलढुङ्गा क्षेत्र नम्बर 2 बाट विजयी सभासद भएर संविधान सभा छिरे। उज्जन कुमारको परिवारले पुनरावेदन अदालत राजविराजको फैसला विरुद्ध सर्वोच्च अदालत गए र सर्वोच्च अदालतले 2067 भदौ 21 गते सभासद ढुङ्गेल विरुद्ध जिल्ला अदालत ओखलढुङ्गाले गरेको फैसलालाई सदर गर्दै सर्वस्व सहित जन्मकैद हुने फैसला सुनायो। न्यायाधीश द्वय तपबहादुर मगर र राजेन्द्र प्रसाद कोइरालाको संयुक्त इजलासले जिल्ला अदालतको फैसलालाई सदर गरेपछि अर्ध भूमिगत रूपमा बालकृष्ण ढुङ्गेल संविधान सभा आउजाउ गर्न थाले र उनले हामीसँग सरकारले गरेको निर्णय मान्ने बताएका थिए। यसरी
फेरि नेपाल सरकारले हैन के डिसिजन गर्ने हो, या चाहिँ त्यो आपतकालीन खालको चाहिँ परिस्थिति निर्माण भयो, असहज खालको परिस्थिति निर्माण भयो र यसले चाहिँ नेपालमा शान्ति स्थापनाका निम्ति, संविधान निर्माणका निम्ति, हैन राज्यको पुनर्संरचनाका निम्ति सहयोग पुर्याउँछ भने बालकृष्ण ढुङ्गेललाई गिरफ्तार गरेर चाहिँ अब जेल जानका निम्ति निर्देशन गर्नु पर्यो, गिरफ्तारी दे भन्नु पर्यो अथवा गिरफ्तार गर्नु पर्यो। होइन भनेदेखि चाहिँ क्याबिनेटले तत्काल डिसिजन गर्ने र राष्ट्रपतिकोमा चाहिँ लगेर त्यसलाई चाहिँ अब माफीको प्रक्रिया हो अथवा मुल्तबीको प्रक्रिया हो के हो, यो चाहिँ डिसिजन दिनु पर्यो।
सर्वोच्च अदालतले गरेको सर्वस्व सहित जन्मकैदको फैसला अहिले सरकारले फिर्ता लिने निर्णय गरिसकेको छ। यसबाट स्वाभाविक खुसी छन् सभासद बालकृष्ण ढुङ्गेल।
आफ्नै पार्टी सत्तामा पुगेका बेला यति छुट नपाउनु तिनको दुर्भाग्य हुन जाला, तर तिनलाई छुट दिनु विधि माथिको प्रहार हुन जान्छ। संस्कार र नजिरको सन्दर्भ हो। भोलि यसरी अर्को पार्टीको सरकारले सर्वोच्चको फैसलालाई इन्कार गर्ने सिफारिस लेख्ला, पर्सि अर्को सरकारले पनि त्यसै गर्ला, अनि राष्ट्रपतिले तिनलाई के के गर्दै जाने? यो सन्दर्भका बीच हामी प्रस्तुत गर्छौं सरकारको आशय, तर ब्रेकपछि। न्युज 24 मा पावर न्युज हो यो। आजको पावर न्युज छ एकजना सभासदलाई आफू सत्तामा रहेका बेला माओवादीले दिन खोजेको मिन्हा र यसमा सरकारी निर्णय भइसकेको छ कि उन्मुक्तिका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने, र यो प्रसंगमा सरकारको भनाई अब।
विगत 1.5 वर्षदेखि उतार चढाव खेप्दै आएको सभासद बालकृष्ण ढुङ्गेलको मुद्दालाई सरकारले अन्तत क्लिन चिट दिएको छ। मंगलबारको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतले उज्जन कुमारको हत्यामा दोषी ठहर गर्दै सर्वस्व सहित जन्म कैदको फैसला गरेको यो मुद्दालाई उल्टाउने प्रयत्न गरेको हो। सरकारले उनको मुद्दा फिर्ता लिन राष्ट्रपतिलाई सिफारिस गरेको छ।
माननीय बालकृष्ण ढुङ्गेलको मुद्दा माफी मिनाको लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ।
हुन त यो मुद्दा फिर्ता लिने निर्णय यस अघिको सरकारले पनि अगाडि बढाएको थियो। झलनाथ खनालको नेतृत्वमा सरकार रहँदा तत्कालीन गृहमन्त्री रहेका कृष्णबहादुर महराले यो मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढाएका थिए। तर त्यस बेला झलनाथ खनालको नेतृत्वमा रहेको सरकारले त्यो हिम्मत गरेन र त्यसपछि माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा रहेको सरकारले उनको यो मुद्दालाई फिर्ता लिने निर्णय सहित राष्ट्रपतिलाई आग्रह गरेको हो। सजाय मिनाह गरिदिन माग गर्दै सरकारले राष्ट्रपति समक्ष आग्रह गरेको छ। अब राष्ट्रपतिले यो मुद्दा के गर्लान् हेर्न बाँकी छ। तर यो मुद्दा फिर्तासँगै माओवादी युद्धकालका 200 भन्दा बढी र मधेस आन्दोलनका मुद्दा समेत फिर्ता लिने बाटो सरकारलाई खुल्न सक्छ। सरकारले सभासद ढुङ्गेललाई क्लिन चिट दिने निर्णय लगत्तै हामीले उज्जन कुमार र उनीहरूको परिवारको धारणा बुझ्ने कोसिस गरेका थियौं।
यही घटनामा परिवारका 3 सदस्य गुमाएको श्रेष्ठ परिवार सरकारको यो निर्णयप्रति निकै दुखित छ। 2055 साल असार 22 पछिको यो घटनालाई उनीहरूको परिवारले बिर्सनै सकेको छैन र उनको परिवारमा हामी पुग्ने साथ आँखा रसाउन थाल्यो यसरी। उज्जैनकी आमाले सर्वस्व सहित जन्म कैद हुनुपर्ने माग गरिन्।
मेरो छोराको र त्यसको शरीर एउटै हो। जसरी मेरो छोरालाई टुक्रा टुक्रा पारेर चाहिँ रगत जमाएर चाहिँ त्यो भित्तामा रगतले यसरी छाप लगाएको थियो। अनि त्यस्तै गरेर चाहिँ मैले गर्नु पाऊँ कि त्यसलाई चाहिँ जन्म कैद हुनुपर्छ। यति हुँदैन भने जस्तो गरेर मेरो छोरालाई चाहिँ मारेर चाहिँ रगतको पोखरा बनाएर चाहिँ दुईटा हातको छाप यसरी रगतमा रोपेर यसरी भित्तामा छाप लगाएको थियो। त्यस्तै गरेर गर्नु चाहिँ मैले पाएँ।
उनकी दिदीले सरकारले गरेको निर्णय विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा समेत जाने र न्याय नभए आत्मदाह गर्ने उनको परिवारको भनाइ छ।
कहाँ गएर आगो लागेर मर्न जस्तो कुन दिन मैले राष्ट्रपतिको अगाडि गएर आगो लगाउँछु कि प्रधानमन्त्रीका गएर जिउमा मर्तल बनाएर आगो लगाउँछु थाहा छैन। सँगैसम्म चाहिँ म सबैतिर हिँड्छु, सबैतिर धाउँछु, सकिनँ भने मेरो अन्तिम निर्णय भनेको कि मार्छु कि म आफै मर्छु, त्योभन्दा अर्थ केही हुन्न। तर मेरो यस्तो यस्तो दाजुभाइलाई मारेको त्यसै कहाँ म मेरो दाजुभाइको खुन खेर जान दिन्छु। यस्तो यस्तो दाजुभाइको खुन यसरी बगाएको छ। म धेरैतिर हिँडिसकेँ, धेरैतिर धाइसकेँ, मलाई केही चाहिन्थेन। हाम्रो परिवारले मागेको केही पनि छैन। सिर्फ हाम्रो दाजुभाइलाई जसले हत्या गरे त्यसलाई कारबाही होस्, त्यति हो।
आँखाभरि आँसु पार्दै सरकारको यो निर्णयप्रति परिवार आक्रोशित छ।
त्यो प्रचण्डको छोरो मारिएको भए, बाबुराम भट्टराईको छोरो मारिएको भए, छोरी मारिएको भए, अथवा माधव नेपाल झलनाथको छोराछोरी मारिएको भए के गर्थ्यो? आज हाम्रो ठाउँमा तिनीहरू भए के गर्थ्यो? म यही क्वेसन तिनीहरूलाई सोध्छु अनि तिनीहरूकै अगाडि आत्मदाह गर्छु म। मेरो अन्तिम निर्णय चाहिँ यही नै छ।
घटना भएको 12 वर्षपछि 2067 साल भदौ 21 गते सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैदको फैसला सुनाएका एकीकृत नेकपा माओवादीका सभासद बालकृष्ण ढुङ्गेललाई सरकारले सजाय मिनाह गर्न राष्ट्रपति कहाँ सिफारिस गरेको छ, जसले दण्डहीनता बढाउने टिप्पणी मानव अधिकारवादीहरूले गर्न थालेका छन्।
यसरी सरकारले सभासद ढुङ्गेललाई युद्धकालीन उनको अपराधबाट मुक्त गराउन चाहेको छ, तर परिवार विक्षिप्त छ आज पनि। त्यो अपराध असाध्यै जर्जर थियो, त्यो सम्झिरहेको छ परिवार, जहाँ श्रृङ्खलाबद्ध हत्या भएको थियो। र यसको अध्ययनसँगै नेपालको मानव अधिकार आयोगले सरकारको पछिल्लो निर्णयबारे के भनेको छ, यो प्रसङ्ग ब्रेकपछि।